प्रेसको हो सर, प्रेसकै हो म। मैले उता राखेर आएको। चेतना हुन्छ नि त जनतालाई नि।
भएन भएन, अगाडि त्यो ह्यान्डलमा अलिक तान्नु पर्यो, यो तान्नु पर्यो।
यसमा लागेको छ यहाँ।
एसीमा रहेछ है।
एसीमा।
एसी भनेर।
लाइन छोड्नु हुँदैन, लाइन यसको लाइन काट्नु।
यस्तो हावा आयो। यहाँ रेडियो आउँदो रहेछ होइन। तर धार्मिक मान्छे झन्डै मैले भित्रबाट।
भन्नुको लागि रोकेको थिएँ अघि नै म
बिल्ड गर्ने अब काम।
यति मात्रै हो।
अनि तँ खाने यति त क्या, मैले त अब त्यहाँ जलाएको मेसिनमा हालेर यति त्यहाँ मेसिनमा हालेर सक्यो। त्यही त हो, त्यही त अहिले भने होइन 100 जस्तै हो भनेर।
म एउटा सामाजिक अभियन्ता, मेरो सङ्घ संस्था पनि छ। म राष्ट्रवादी एकता पार्टीको अध्यक्ष पनि हो। एकमात्र महिला अध्यक्ष भएको राष्ट्रवादी एकता पार्टीको अध्यक्ष उमा श्रेष्ठ रिमा। र आज हामीले यो कामहरू गर्नु परेको चाहिँ देशद्रोहीको विरुद्धमा, भ्रष्टाचारीको विरुद्धमा, ज्यानमाराको विरुद्धमा हो। यो यहाँ व्यक्तिहरूको नाम आउँछ, मान्छे मारेको मान्छेले देश चलाएको हुनाले जिउँदै जिउँदै हामी मर्न परेको छ। त्यस कारणले हामी अब चुप लागेर बस्ने हामी छैनौँ।
यहाँ त अगाडिपट्टि गएर भाषण गर्नु सबै क्यामेरा।
हामी अब चुप लागेर बस्ने हामी छैनौँ। युवाहरू पनि जागृत हुनुभएको छ। युवाहरूलाई आज खाडी मुलुकमा पठाउने यी नेताहरूलाई तपाईँ हामीले सबैजनाले खाडी मुलुकमा पठाउने काम गरौँ र विदेशमा जानुभएका युवा दिदीबहिनी दाजुभाइहरू नेपाल फर्केर आज तपाईँ हाम्रो काँधमा जिम्मेवारी आएको छ। त्यस कारणले तपाईँहरूले रेमिटेन्स मात्रै पठाएर उनीहरूको भाइ भतिजो ज्वाइँ छोरी नाता नातिले चयन गरेको छ। एउटा राजाले बसेर
मा कसम मेरो त जेल्लाइदिएछ नि।
कामहरू गरेर आफ्नो जिजुकाहरूले धानेको यो राष्ट्र नेपाललाई एउटा 22-24 टुक्रा टुक्रा भएका नेपालीहरूको एउटा पहिचान दिनलाई शाह वंशी राजाले 22-24ले एकीकरण गरेको यो देशलाई टुक्राएर अब चाहिँ यिनीहरूले अझ पनि टुक्राउने यो 22-24 देश टुक्रेको देशलाई सिङ्गो बनाउनलाई कति गाह्रो भएको थियो भनेदेखि आज फेरि यिनीहरूले चाहिँ आफूले खान नपाएको भनेर खानको लागि देश र जनताको माया नगरिकन आफ्नो घर एउटा चाहिँ मुठी भरका व्यक्तिले चाहिँ यो देश डुबाइसकेको छ।
कति जेल्लाइदिएन साह्रो जेल्लाइदिएको नि त नि राम्रो राम्रो बक्सा आउँछ भने लिस्टेर ल हेर त यस्तो अल्झाइदिएर नि जाने हो हेर्नु यहाँ अल्झाइदिएर हेर्नु ल हेर त।
त्यसकारणले हामी सबै जागौँ, उठौँ, अगाडि बढौँ। हामीले गर्ने कामहरूमा यहाँहरूले राम्रो सहयोग गर्नु भइराखेको छ। अझ पनि हामी सहयोग पाउँछौँ होला। यो जुन ड्यासमा बोलाएर दुई शब्द बोल्नलाई दिनुभयो आयोजक समितिलाई धेरै धेरै धन्यवाद छ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय देश, जय नरेश।
कुमार श्रेष्ठ हिमा हुनुहुन्थ्यो, राष्ट्रवादी व्यक्तित्व हुनुहुन्थ्यो, अभियन्ता हुनुहुन्थ्यो र खरो वक्ता पनि हुनुहुन्थ्यो। उहाँले अत्यन्तै महत्त्वपूर्ण विचारहरू पस्केर जानुभयो। उहाँलाई हृदयदेखि धन्यवाद प्रकट गर्दै जोरदार ताली बजाइदिनु होला एकपल्ट सम्मानमा। र साथसाथै अब यति बेला अतिथि आसन ग्रहणकै पात्रहरू एकजना जोड्न चाहन्छु। झविन्द्र आचार्य हाम्रो बिचमा आउनुभएको छ, अत्यन्तै आदरणीय व्यक्तित्व हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ, सामाजिक व्यक्तित्व हुनुहुन्छ। उहाँलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु, झविन्द्र आचार्य। र अब भने हामी अतिथि वक्ताहरूका महत्त्वपूर्ण भनाइहरू सुन्ने क्रममै छौँ, उहाँहरूका विचारबाट द्रवीभूत हुने क्रममै छौँ। र यसै क्रममा नूर प्रसाद अधिकारी जो अभियन्ता हुनुहुन्छ र लामो समयदेखि न्यायको लागि।